हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईहरु हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी।
आजको दोस्रो अपडेट भिडियो भने हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा हामी हजुरलाई पूर्वी खण्डमा पहिलो पटक 6 लेन पिच सम्पन्न भएको अवस्था छ, कति मिटरको पिच भएको र त्यसैगरी यस ठाउँमा 6 लेन पिच कसरी गरिएको छ आज हामी हजुरलाई देखाउनेछौँ, कुराकानी गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसैगरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
सुरक्षित सडक र सवारी तपाई हामीको जिम्मेवारी। तपाईहरुको युट्युब च्यानल गण्डकी टिभी।
अहिले पनि हामी मुगलिन पोखरा सडक खण्ड प्याकेज 1 यानि कि पूर्वी खण्डभित्र पर्ने डुम्रे बजारमा छौँ र मुगलिनदेखि हामी करिब 32 किलोमिटर अगाडि पोखरातर्फ छौँ र अहिले यस डुम्रे बजारको दोस्रो तर्फको लेनमा पिच भएको अवस्था छ र डुम्रे बजार भने 6 लेन सडक खण्ड रहेको अवस्था छ। पूर्वी खण्डको दुईवटा खण्ड 6 लेनको हुनेछ, एउटा रहेको छ डुम्रे बजार र त्यसैगरी अर्को रहेको छ दमौली बजार। डुम्रे बजारमा भने डिजाइन अनुसार करिब 550 मिटरको हारीमा 6 लेन सडक खण्ड हुनेछ र त्यसैगरी दमौली बजारमा भने करिब 950 मिटरको हारीमा 6 लेन सडक खण्ड हुनेछ र आज डुम्रे बजारमा 6 लेन सडक खण्ड सम्पन्न भएको अवस्था छ। योभन्दा अगाडि लेफ्ट साइडमा पिच भएको थियो 3 लेन सडक खण्ड भने आज भने राइट तर्फको भागमा 3 लेन सडक खण्ड पिच भएको अवस्था छ र यो सँगै अब मुगलिन पोखरा सडक खण्डको पूर्वी खण्डको मात्र नभइकन समग्रमा पश्चिम खण्ड र पूर्वी खण्डको सबैभन्दा पहिलो 6 लेन सम्पन्न भएको खण्ड डुम्रे बजार भएको अवस्था छ र त्यसैगरी डुम्रे बजारमा भने अहिले फर्स्ट लेयरको पिच भएको अवस्था छ र पिचको थिकनेस भने 6 सेन्टीको रहेको छ र त्यसैगरी यसमाथि थप पिच हुनेछ जुन फाइनल पिच हुनेछ र पिचको थिकनेस भने 4 सेन्टीको हुनेछ। र त्यसैगरी योभन्दा अगाडि विमलनगरदेखि सुरु भएर डुम्रेको प्रवेशद्वारमा जहाँनिर टुङ्गिएको थियो पिच, उक्त ठाउँमा आजको पिच गएर जोडेर टुङ्गाएको थियो अथवा भनौँ आजको पिच भने डुम्रेको माथिल्लोपट्टि भागबाट पश्चिमपट्टि भागबाट सुरु भएर पूर्वपट्टिको भागमा आएर योभन्दा अगाडि भएको पिचसँग जोडिएको थियो। र त्यसैगरी पिचको लेन्थको कुरा गर्नुपर्दा करिब 520 मिटरको हारीमा आज पिच भएको अवस्था छ र यो पिच आज सम्पन्न भइसकेपछि अब विमलनगरदेखि डुम्रे बजारसम्म 4 लेन सडक खण्ड नै पिच सम्पन्न भएको अवस्था छ र त्यसैगरी अब डुम्रे बजारदेखि बन्दीपुर जाने welcome गेटसम्म भने एकतर्फी लेनमा पिच भएको अवस्था छ र अब भने अर्कोतर्फको लेनमा पनि पिच हुनको लागि यहाँ अहिले सबबेस गर्ने कामहरू धमाधम भएको अवस्था छ जुन हामी एकैछिनपछि हेर्नेछौँ। र आज भने जुन हिसाबले सबबेस गरिएको ठाउँमा बेस राख्नको लागि मेसिन पनि ल्याएको अवस्था छ। र त्यसैगरी अब पिच सडक खण्डको कुरा गर्नुपर्दा विमलनगरदेखि सुरु भएर लेफ्ट साइडको पिच सडक खण्ड भने डुम्रे बजार हुँदै बन्दीपुर जाने welcome gate जुन पिप्ले बजार रहेको छ उक्त बजारमा गएर टुङ्गिएको अवस्था छ। र त्यसैगरी लेफ्ट साइडको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 3300 मिटरको हालमा रहेको छ र यो सडक खण्ड भने पूर्ण रूपमा फर्स्ट लेयरको मात्र रहेको छ, यसमाथि फाइनल पिच भएको छैन। र त्यसैगरी राइटतर्फको लेनको कुरा गर्नुपर्दा विमलनगरदेखि सुरु भएर डुम्रे बजारको प्रवेशद्वारसम्म करिब 2 किलोमिटरको हारीमा पिच टुङ्गिएको थियो र त्यसैगरी आज भएको पिच 520 मिटर जोडिसकेपछि अब उक्त लेनमा भने राइटतर्फको लेनमा भने विमलनगरदेखि डुम्रे बजारसम्मको लेन्थको कुरा गर्नुपर्दा करिब 2520 मिटरको हारीमा रहेको अवस्था छ। र अब लेफ्ट साइडको पिच सडकसँग बराबर हुनको लागि अथवा भनौँ डुम्रे बजारदेखि पिप्ले बजारसम्मको राइटतर्फको लेनमा पिच गर्नको लागि करिब 780 मिटरको हारीमा पिच गर्नुपर्ने हुन्छ, तब मात्रै लेफ्ट र त्यसैगरी राइटतर्फको दुवैतर्फको सडक खण्डको पिचको लेन्थ भने बराबर हुनेछ, जुन विमलनगरदेखि सुरु भएर डुम्रे बजार हुँदै बन्दीपुर जाने welcome gate पिप्ले बजारसम्म एउटै हुनेछ, बराबर हुनेछ। र त्यसैगरी सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 3300 मिटरको हारीमा हुनेछ। र अहिले भने उक्त ठाउँमा पिच गर्नुभन्दा अगाडिको कामहरू धमाधम भइरहेको अवस्था छ, सब बेस भइसकेको अवस्था छ र अब चाँडै नै बेस छरिनेछ। आज डुम्रे बजारमा पिच हुनुभन्दा अगाडि घाँसीकुवादेखि दमौलीसम्म हुन पर्ने जुन किसिमको फाइनल पिच थियो उक्त फाइनल पिच भने अपुरो छोडेर अथवा भनौँ अम्रिनेसम्म मात्रै फाइनल पिच सम्पन्न गरिसकेपछि पिच गर्नको लागि डुम्रे बजारमा मेसिन आएको थियो र अब आज यस ठाउँमा पिच सम्पन्न भइसकेपछि यो मेसिन भने पूर्ण फाइनल पिच गर्नको लागि अब देउराली एरियामा जाने भन्ने कुरा रहेको छ। यो त हामी हजुरलाई उक्त ठाउँमा गइसकेपछि पिच भइसकेपछि अपडेट भिडियो मार्फत जानकारी दिनेछौँ। यता पूर्वी खण्डमा फर्स्ट लेयरको पिच हुँदै गर्दा उता पश्चिम खण्डमा पनि फर्स्ट लेयरको पिच भएको थियो र त्यसै गरी पश्चिम खण्डमा भएको आजको पिचले भने तीनवटा चोकलाई जोडेको थियो भने त्यसै गरी पिच भने पश्चिम खण्डको इन्डिङ पोइन्टबाट सुरु भएको थियो। र त्यसै गरी पश्चिम खण्डमा आज कुन ठाउँदेखि कुन ठाउँसम्म भएको र कति मिटरको भएको भनेर थाहा पाउनको लागि हजुरले योभन्दा अगाडिको आजको पहिलो अपडेट भिडियो हेर्न नभुल्नुहोला। र अहिले भने हामी डुम्रे बजारमा छौँ र अहिले यस ठाउँमा 6 लेनको पिच भएको अवस्था छ र यो पिच भने सम्पन्न पनि भइसकेको अवस्था छ। र त्यसै गरी यस ठाउँमा 6 लेन भने सबै समानान्तर दिशाले एउटै लेभलमा बराबर भएको अवस्था छ। यद्यपि दमौली बजारमा भने 6 लेन सडक खण्ड तलमाथि हुने देखिएको छ अथवा भनौँ मुख्य लेन र सर्भिस लेन अथवा सिटी लेन तलमाथि हुने देखिरहेको अवस्थामा यस ठाउँमा भने मुख्य लेन र त्यसै गरी सिटी लेन भने बराबर नै भएको अवस्था छ। र हामी सडकको बीच भागको डिभाइडरमा देख्न सक्छौँ केही मात्रामा भए पनि अहिले यस ठाउँमा दुबो रोपिएको छ भने केही मात्रामा दुबो रोप्न बाँकी रहेको छ। र त्यसै गरी डिभाइडरको साइजको कुरा गर्नुपर्दा 6 लेन सडक खण्ड भएको कारणले गर्दाखेरि यस ठाउँमा डिभाइडर भने 3 मिटर चौडाइ रहेको अवस्था छ। यद्यपि 4 लेन सडक खण्ड भएको ठाउँमा भने डिभाइडर भने 1 मिटरको रहेको अवस्था छ। तर यस ठाउँमा बजार एरिया र 6 लेन भएको कारणले गर्दाखेरि डिभाइडर भने 3 मिटर फराकिलो बनाएर राखिएको अवस्था छ। र त्यसै गरी केही सरहरूले कमेन्ट पनि गर्नुभएको थियो कि लाइटहरू हुन्छ कि हुँदैन भनेर, विशेष गरेर जहाँनिर बजार एरिया बस्ती एरियामा भने लाइटहरू हुनेछ तर अन्य ठाउँमा भने लाइट हुने छैन। र त्यसै गरी लेन मार्किङको कुरा गर्दै गर्दा अहिलेसम्म कुनै पनि अथवा भनौँ दुवै खण्डमा लेन मार्किङ भएको छैन। पश्चिम खण्डमा अहिलेसम्म फाइनल पिच नभएको हुँदा अब पश्चिम खण्डमा लेन मार्किङ गर्ने कुरै भएन। तर पूर्वी खण्डमा धेरै ठाउँहरूमा फाइनल पिच भइसकेको भए तापनि अहिलेसम्म लेन मार्किङ भएको छैन। यद्यपि योभन्दा अगाडि लेन मार्किङ भएको ठाउँमा टेस्ट परीक्षणको लागि चाहिँ लेन मार्किङ गरिएको थियो, तर उक्त लेन मार्किङ भने परीक्षणमा फेल भएको हुँदा अहिले भने लेन मार्किङ कामहरू सुरु भएको छैन। पूर्वी खण्डमा आधिकारिक रूपमा आएको अपडेट अनुसार अहिलेसम्म 4 लेन सडक खण्डमा फाइनल पिच भने करिब 20 किलोमिटरको हारीमा भएको र त्यसै गरी एकतर्फी यानि कि 2 लेन सडक खण्डमा भने करिब 12 किलोमिटरको हारीमा फाइनल पिच भएको भनेर जानकारी आएको छ। र त्यसै गरी पिच सडक खण्डको मात्रै कुरा गर्नुपर्दा उक्त पिच सडक खण्ड भनिसकेपछि फर्स्ट लेनको पिच पनि भयो भने त्यसै गरी फाइनल पिच पनि भयो। अब पिच सडक खण्डको मात्रै कुरा गर्नुपर्दा 4 लेन सडक खण्डमा भने करिब 35 किलोमिटरको हारीमा पिच भएको र त्यसै गरी 2 लेन सडक खण्डको मात्रै कुरा गर्नुपर्दा करिब 3 किलोमिटर हारीमा पिच भएको र त्यसै गरी अब एकतर्फी रूपमा पिच जोडिनको लागि करिब 3.5 किलोमिटर हारीमा बाँकी रहेको छ पूर्वी खण्डमा। र त्यसै गरी पूर्वी खण्डको सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 41.425 किलोमिटरको हारीमा रहेको अवस्था छ। र त्यसै गरी पूर्वी खण्डको भौतिक प्रगतिको कुरा गर्नुपर्दा करिब 79% हारीमा रहेको छ भने त्यसै गरी वित्तीय प्रगतिको कुरा गर्नुपर्दा करिब 60% हारीमा रहेको अवस्था छ। र सँगसँगै केही सरहरूले कमेन्ट मार्फत भन्नुभएको थियो कि बेसर जाने नयाँ पुल पनि निर्माण भइरहेको अवस्था छ, उक्त पुलको पनि अपडेट प्रयोग गराइदिनु होला भन्दै गर्दा अहिले डुम्रे बजारबाट थोरै तलपट्टि सानो डुम्रे बजारबाट अब बेसर जाने बाटोको लागि छुट्टै पुल नयाँ निर्माण गरिएको अवस्था छ। उक्त पुलको पनि अपडेट हेर्न चाहनु भएको हुँदा पछिल्लो अपडेट भिडियोमा हामी पक्कै पनि समावेश गर्ने प्रयास गर्नेछौँ। कमेन्टको लागि हजुरलाई धेरै धेरै धन्यवाद। र त्यसै गरी दमौली बजार, त्यसै गरी बुटोल सडक खण्ड, मुगलिङ नागढुङ्गा सडक खण्ड र त्यसै गरी अन्य सडक खण्डको पनि हजुरले कमेन्ट मार्फत हेर्न खोज्नु भएको छ। हजुरको कमेन्टको आधारमा मैले केही अपडेट भिडियोहरू आइसकेको छ भने केही अपडेट भिडियोहरू लिएर आउने कोसिस गरेको छु। कृपया यसपछिको अब आउने अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनु होला। र त्यसै गरी मुगलिङ पोखरा सडक खण्ड, मुगलिङ नागढुङ्गा सडक खण्ड र त्यसै गरी बुटोल नाग सडक खण्डको कुन ठाउँदेखि कुन ठाउँसम्मको अपडेट भिडियो हेर्न चाहनुहुन्छ कृपया कमेन्ट बक्समा लेखिदिनु होला। अब भने हामी यहाँ पिच गरेको दृश्य हेर्नेछौँ र तत्पश्चात हामी यो पिच कहाँबाट सुरु भएको र कहाँनिर गएर टुङ्गिने र त्यसै गरी अब यो पिचको अब बराबर हुनको लागि कुन ठाउँदेखि कुन ठाउँसम्म पिच हुन बाँकी रहेको छ र उक्त ठाउँमा के कस्तो निर्माण कामहरू भइरहेको छ हामी एकैछिनपछि हेर्नेछौँ। तर त्योभन्दा अगाडि हामी यहाँ पिच गरेको दृश्य अब हेर्नेछौँ।
कति मिटर हो आज हुने? 950बाट सुरु भयो, कतिमा इन्डिङ हुने? 430मा।
माछा खोइ मैले देखिनँ हो। माछा छ र छैन भने तपाईँहरूले यो काम सकेपछि माछा मारेर विचार गर्नुभयो हो र? यो चाहिँ फुटपाथ रहेछ कि है, फुटपाथको लागि होला यो, फुटपाथको लागि भयो। त्यसपछि यो ड्रेन भयो, यो ड्रेन भयो। यो तपाईँको 3 लेन सडक। अब पिच चाहिँ तपाईँको त्यहाँनिर गएर टुङ्गिने हो, त्यसपछि 2 लेन 4 लेन भयो, त्यसपछि यतादेखि 6 लेन। र अहिले हामी डुम्रे बजारमा आयो। हेलो, के छ आरामै? तेल हाल्ने हजुर? ए म गर्मी अब त सक्दैन।
अहिले भने हामी पिप्ले बजारमा छौँ र त्यसै गरी अगाडि हामी देख्न सक्छौँ बन्दीपुर जाने welcome gate रहेको छ र त्यसै गरी विमलदेखि सुरु भएर आएको पिच भने यस ठाउँमा आएर टुङ्गेको अवस्था छ। एकतर्फी लेनको यानि कि मुगलिनदेखि पोखरातर्फको लेफ्ट साइडमा पिच भने यहाँनिर आएर टुङ्गेको अवस्था छ। र त्यसै गरी पिच सडक खण्डको लेथको कुरा गर्नुपर्दा करिब 3300 मिटरको हारीमा रहेको छ। र त्यसै गरी अब स्क्रिनमा देखिए अनुसारको राइटतर्फको पिच सडक खण्डको लेन बराबर पिच हुनको लागि अब पिप्ले बजारदेखि डुम्रे बजारसम्म जहाँ आज पिच सुरु भएको थियो उक्त ठाउँसम्मको ग्यापको कुरा गर्नुपर्दा अथवा भनौँ पिच नभएको सडक खण्डको कुरा गर्नुपर्दा करिब 780 मिटरको हारीमा रहेको छ। र अहिले यस ठाउँमा धमाधम सब बेसको कामहरू भइरहेको छ भने अब चाँडै नै यस ठाउँमा बेस छरिनेछ, किनभने अहिले बेस छरिने मेसिन अहिले यस ठाउँमा आएको अवस्था छ। र त्यसै गरी अब हामी यो पिच कहाँबाट सुरु भएको आजको पिच र त्यसै गरी आजको पिच कहाँनिर गएर टुङ्गिएको उक्त ठाउँमा गएर आजको भिडियो हामी इन गर्नेछौँ। र त्यसै गरी अहिले भने हामी डुम्रे बजार आइरहेको अवस्थामा अगाडिपट्टि हामी देख्न सक्छौँ जुन चाहिँ सब बेस गर्नको लागि यहाँ मेसिन लिएर आएको अवस्था छ टिलरमा। र अब एकैछिनमा यो मेसिन झारिनेछ र तत्पश्चात अब एक दुई दिनमा नै यस ठाउँमा बेस छरिनेछ। र त्यसै गरी आजको पिच भने यहाँदेखि सुरु भएको थियो। र त्यसै गरी आजको पिच सडक खण्डको लेन्थको कुरा गर्नुपर्दा करिब 520 मिटरको हारीमा पिच भएको छ। र त्यसै गरी विमलदेखि पिच भएर जहाँनिर आएर टुङ्गिएको थियो उक्त टुङ्गिएको ठाउँमा गएर आजको पिच जोडिएको अवस्था छ। र यस ठाउँदेखि अब विमलसम्म भने दुईतर्फको लेनमा नै पिच सडक खण्ड रहेको अवस्था छ। र अब बाँकी करिब 780 मिटरको हारीमा पिच भइसकेपछि भने विमलदेखि डुम्रे बजार हुँदै पिप्ले बजारसम्म सडक खण्ड दुवैतर्फ यानि कि 4 लेन सडक खण्ड नै बराबर हुनेछ, जुन अब चाँडै नै हुने सङ्केत देखिएको छ। अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा म फेरि पनि नमस्ते अनि धन्यवाद भन्न चाहन्छु हजुरले हजुरको आफ्नो अमूल्य समय छुटाएर भिडियो हेरिदिनु भएकोमा र योभन्दा अगाडिको भिडियोमा लाइक गरिदिनु भएकोमा, कमेन्ट गरिदिनु भएकोमा हजुरलाई विशेष विशेष धन्यवाद भन्दै हजुरलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनुला, हजुरको साथीभाइ इष्ट मित्रहरूलाई यो भिडियो सेयर गरिदिनुला। यदि हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यसै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु भएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मको लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् अनि सुरक्षित रहनुहोस्। धन्यवाद।